एक समयको कुरा हो, एउटा भर्खरैको केटो जङ्गलको बाटो हुँदै हिँडिराखेको थियो। ऊ हिँड्दै गर्ने क्रममा अलि पर एउटा रुखमुनि एउटा महात्माले तपस्या गरिराखेको देख्यो। त्यसपछि उसले एकछिन त्यस महात्मातर्फ अचम्मित हुँदै हेऱ्यो र त्यो महात्मादेखि ऊ एकदमै आकर्षित भयो र ती महात्मा अरू कोही नभएर भगवान गौतम बुद्ध थिए। र त्यो व्यक्ति त्यसपछि गौतम बुद्ध नजिकै गयो र नजिकै गएर बुद्धलाई भन्छ, गुरु, मैले आजभन्दा अगाडि महात्मा गुरुजनहरूलाई देखेर मलाई चिडचिडाहट उत्पन्न हुन्थ्यो, तर म त हजुरलाई देखेर एकदमै आकर्षित भएँ। मैले त सधैँ यी गुरुजनहरूले मानिसलाई मूर्ख बनाउने काम मात्र गर्दछन्, यिनीहरू त ढोङ्गी हुन्छन्, मानिसहरूलाई मूर्ख बनायो बस्यो। मैले त सधैँ यस्तो सोच्थेँ र सबै गुरुजनहरू एकै हुन् भन्ने सोच्थेँ, तर मलाई थाहा छैन किन म यो बुझ्न सक्दिनँ। तर मैले हजुरलाई देखेपछि म हजुरप्रति आकर्षित भएको छु। मलाई यस्तो किन भयो गुरु, हजुरले बताइदिनुहोस् न। त्यो केटाले बुद्धलाई यसो भनेपछि एकछिन बुद्धले त्यस केटातर्फ हेर्दै मुसुक्क हाँस्दै बसिराखे र एकछिनपछि बुद्धले त्यस केटालाई एउटा कथा भन्न थाले। बुद्धले भन्छन्, एक समयको कुरा हो, एउटा जङ्गलमा ठुलो आगोलागी भयो। त्यहाँ जङ्गलमा भएका जनावरहरूको भागाभाग भयो। त्यो जङ्गलमा एउटा ठुलो हात्ती पनि थियो र त्यो हात्ती पनि त्यो आगोलागीबाट बच्नको निमित्त भाग्दै थियो। ऊ भाग्दा भाग्दै अचानक बाटोमा एउटा फलामको तिखो काँडाले त्यस हात्तीको खुट्टामा बिजायो। त्यसपछि त्यो हात्तीलाई नराम्रो पीडा भयो र त्यो हात्तीले खुट्टा उचालेर सुँडले सफा गर्दै थियो। ठिक त्यही बखतमा परबाट एउटा खरायो पनि दगुर्दै आएर हात्ती मुनि बस्छ र त्यो खरायो हात्तीले जहाँबाट आफ्नो खुट्टा उचालेर सुँडले आफ्नो खुट्टामा सफा गर्दै थियो, त्यही खुट्टा राख्ने ठाउँमा त्यो खरायो गएर बसेको थियो। अब हात्तीले त्यस खरायोलाई देख्यो, तर खरायो त्यहाँबाट भाग्दैन। खरायो एकदम थाकेको थियो, ऊ विश्राम गर्न भनी त्यहाँ बसेको थियो। उसले हात्तीको कुरा नबुझ्ने, हात्तीले उसको कुरा नबुझ्ने। त्यसपछि खरायो त्यहीँ बसिराख्यो। आगो परबाट नजिक आउँदै थियो। हात्तीले त मेसो पाइसकेको थियो, तर खरायो त हात्तीको मुनि बसेको कारणले उसले त्यति महसुस गर्न सकेको थिएन आगोलाई। हात्तीले पनि त्यो खरायोलाई कुल्चेन। हात्ती अलि पर जानको लागि पनि पहिला आफ्नो खुट्टा भुइँमा राखेर न अलि पर जान सक्थ्यो। हात्तीले त्यो खुट्टा भुइँमा राखेन, उसले खरायोको ज्यान बचायो। एकछिनपछि आगो बढी नै नजिक आयो र खरायोले पनि आगो आएको महसुस गर्यो। त्यसपछि खरायो त भागिहाल्यो, तर हात्तीलाई आगोले समातिहाल्यो। हात्तीलाई आगोले समात्यो, हात्ती त्यो आगोमा जल्यो र अन्त्यमा हात्ती मर्यो। हात्ती मर्यो र अर्को जन्ममा उसले मनुष्यको जीवन पायो, किनकि अघिल्लो जन्ममा उसले राम्रो कर्म गरेको थियो, त्यसैले उसले मनुष्यको जीवन पायो। र त्यो मनुष्यको जीवन पाउने पहिलो जन्मको हात्ती तिमी नै हौ। तिमी आफ्नो पूर्व जन्ममा हात्ती थियौ, तिमीले अहिले मनुष्यको जीवन पाएका छौ र तिमी अहिले म भएको ठाउँमा आएका छौ। तिमीले भन्दैछौ अरू महात्माहरूप्रति म आकर्षित हुँदिनँ, तर तिमी मप्रति आकर्षित भयौ। तिमीलाई तिम्रो आफ्नो भित्री आवाजले नै म भएको ठाउँमा ल्याएको हो। तिमीले आफ्नो भित्री आवाजलाई सुन्न सकेका छौ र अब त्यो आवाजले भनेको कुरा तिमीले आफ्नो जीवनमा उतार्छौ उतार्दैनौ, यो तिमीमा भर पर्छ। तिमी आफूभित्रको आवाज तिमीमा गुन्जिएको छ। यो आवाजले तिमीलाई केही भन्न खोज्दैछ, त्यसैले तिमी म भएको ठाउँमा आयौ, मलाई देखेर आकर्षित भयौ र अब तिमीले यहाँबाट फर्केर जान पनि सक्छौ र तिमीले यहाँबाट अगाडिको बाटोमा यात्रा पनि गर्न सक्छौ। त्यो पूर्ण रूपमा तिम्रै हातमा छ। तर तिमीले मनुष्य जीवन पाएका छौ र मनुष्यसँग मात्रै आफ्नो भित्री आवाज सुन्न सक्ने क्षमता हुन्छ। आफ्नो भित्री मनले भनेको कुरा नै, आफ्नो भित्री आवाजले बताएको कुरा नै आफ्नो जीवनमा पालन गर्नुपर्छ। त्यसैले तिमी यहाँ आएका छौ, तिमीले आफूले जे गर्न पनि सक्छौ, यो तिम्रो हातमा छ। त्यसपछि त्यो व्यक्तिले बुद्धलाई भन्यो, गुरु, म हजुरको शरणमा पर्न चाहन्छु, म हजुरको शिष्य बन्न चाहन्छु। मलाई हजुरप्रतिको यो आकर्षण मेरो भित्री आवाजले गराएको रहेछ। हजुरलाई धन्य छ गुरु, म आजदेखि हजुरको शिष्य बन्न चाहन्छु। गौतम बुद्धले उसलाई दीक्षा दिए। त्यसपछि त्यो व्यक्ति गौतम बुद्धको शिष्य भयो र भविष्यमा ऊ एकदमै राम्रो शिष्य बन्न पुग्यो र अन्तमा उसले मोक्ष प्राप्त गर्यो। हाम्रो जीवनमा यस्तै खालको घटना घट्छ भन्ने कुरा हुँदैन, तर वास्तविक कुरा के हो भन्दा हामीले आफ्नो भित्रको आवाज चिनेर त्यो आवाजले कता डोर्याउँछ हामी त्यतै जानुपर्छ। पहिला आफ्नो भित्रको आवाज सुन्न हामीले सर्वप्रथम सिक्नुपर्छ। एकान्तमा जाने, आफ्नो भित्री आवाज, आफूलाई के मनपर्छ, कताको चिजले तपाईँलाई बढी आकर्षित गरिराखेको छ त्यो कुरालाई हेर्नुहोस्। कुन चिजमा तपाईँको मन बढी गएको छ, तपाईँलाई कुन चिज गर्दा आनन्द आउँछ, कुन चिज गर्दा तपाईँले खुसी प्राप्त गर्नुहुन्छ, त्यो कामलाई हेर्नुहोस्। संसारमा अनेकौँ कामहरू छन्, संसारमा अनेकौँ कर्महरू छन्, अकर्महरू छन्, तिनलाई तपाईँले रोज्नुहोस्। तपाईँमा कुन चिज छ, तपाईँको भित्रको आवाजले तपाईँलाई के भनिराखेको छ त्यो सुन्ने कोसिस गर्नुहोस्। मनभित्रबाट त कोही पनि बोल्दैन, तपाईँले यसलाई महसुस गर्नुपर्छ। आफ्नो भित्रको आवाजलाई चिनेर आफ्नो लक्ष्य निर्धारण गर्नुहोस्। त्यसपछि तपाईँले पनि अवश्य नै त्यसमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईँको जीवनमा सुख, शान्ति, समृद्धिको कामना गर्दछु। धन्यवाद।